के तपाईँ साँच्चै खुसी हुनुहुन्छ कि खुसी भएको अभिनय मात्र गर्दै हुनुहुन्छ? धेरै मानिसहरू बाहिर त आफूलाई खुसी देखाउने प्रयास गर्छन्, विभिन्न राम्रा फोटोहरू फेसबुक अनि इन्स्टाग्रामहरूमा हाल्ने गर्छन्, तर भित्रभित्र उनीहरू एकदमै दुखी भइरहेका हुन्छन्। सबै कुरा प्राप्त गरेर पनि केही कुरा नपाएको जस्तो उनीहरूले अनुभूति गरिरहेका हुन्छन्। बाहिर चाहिँ म एकदमै ठिक छु, खुसी छु जस्तो देखाउने, तर भित्रभित्र उनीहरू आत्मग्लानीले भरिएर निराश भइरहेका हुन्छन्। एक्लै कोठामै बस्न मन पराउने, अरू कोहीसँग बोल्न मन नगर्ने, झर्को मान्ने, रिसाउने, आलस्य हुने, आफ्नो जीवनलाई एकदमै घृणा गर्ने समस्या दिन प्रतिदिन बढ्दैछ। आखिर यो किन? हामीसँग मनोरञ्जनको निम्ति विभिन्न साधनहरू छन्, कमेडी भिडियोहरू, गीतका भिडियोहरू दिन प्रतिदिन बन्दैछन्, तर पनि यी कुराहरूले हामीलाई किन खुसी तुल्याउन सकिरहेको छैन? यसको एउटै कारण छ, किनभने हामीले खुसीलाई एउटा भौतिक कुराहरूमाथि खोजी गरिरहेका छौँ, जुन खुसी एकदमै क्षणिक छ। सांसारिक कुराहरूमा हामीले खुसी प्राप्त गर्न सक्दैनौँ, बाहिरी कुराहरूमा हामीले खुसी प्राप्त गर्न सक्दैनौँ। हामी आत्माबाट बनिएका हौँ, यसकारणले हामीलाई वास्तविक खुसी दिलाउनको निम्ति आत्माको नै आवश्यकता पर्दछ। पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भनेको छ, हामी चाहिँ ईश्वरको स्वरूपमा सृष्टि गरिएका सृष्टिहरू हौँ, अथवा ईश्वर आत्मा हुनुहुन्छ। त्यसकारणले हामी पनि आत्मिक प्राणीहरू हौँ अनि आत्मिक प्राणीलाई खुसी तुल्याउने एउटै मात्र कुरा भनेको आत्मिक कुरा नै हो। धन, शक्ति, ज्ञान अनि सुन्दरता, यी सबै कुराहरू भनेको चाहिँ भौतिक कुराहरू हो, जुन चाहिँ एक दिन नाश भएर जान्छ। हामी यसलाई देख्न त सक्छौँ, तर हाम्रो आँखा अगाडि यो बिलाएर जान्छ। तर अदृश्य कुराहरू अनन्तसम्म रहन्छन्। त्यसकारणले हामीले नदेखिने कुराहरूप्रति अथवा आत्मिक कुराहरूप्रति हामी चासो दिनुपर्छ। यसले हाम्रो जीवनलाई सन्तुष्टि, साँचो सन्तुष्टि दिन सक्दछ। हामीलाई लाग्न सक्छ कि धेरै धन सम्पत्ति कमाएँ भने अथवा म मेरो काममा सफल भएँ भने, म धेरै पढेँ भने म रमाउन सक्छु, कमाउन सक्छु। तर हामीले यो नसोचौँ, किनभने विश्वका धेरै धनी मानिसहरूको जीवनमा पनि निराशा, कलह, अशान्तिहरू आइरहेका छन्। धेरै ज्ञान प्राप्त गर्ने मानिसहरू, धेरै सुन्दर मानिसहरूले पनि यी यस्ता समस्याहरू भोगिरहेकै छन्। त्यसकारणले गर्दा धन, सम्पत्ति, शक्ति अनि सुन्दरता, ज्ञानले चाहिँ हामीलाई साँचो सन्तुष्टि दिन सक्दैन। भौतिक तत्त्वले क्षणिक रूपमा, बाहिरी रूपमा मनोरञ्जन अनि खुसी दिए तापनि भित्री रूपमा यसले त्यो साँचो खुसी दिन सक्दैन। साँचो सन्तुष्टि आत्मिक कुराले दिन्छ अनि पवित्र शास्त्र वचनले भन्दछ कि परमेश्वर आत्मा हुनुहुन्छ। उहाँ तपाईँ र मलाई बनाउनु हुने सत्यजीवित परमेश्वर हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ। एउटा मोबाइल बनाउने मेकानिकलाई थाहा हुन्छ त्यो मोबाइललाई के कामको निम्ति बनाइएको हो र त्यो बिग्रिँदा कसरी त्यसलाई मिलाउनु पर्ने हो। त्यसरी नै हामीलाई बनाउनु हुने सृष्टिकर्तालाई थाहा छ कि हाम्रो कमजोरी के हो, हाम्रो उद्देश्य के हो। त्यसकारणले तपाईँले आफ्नो जीवन हामीलाई बनाउनु हुने, हामीलाई सृष्टि गर्नुहुने सृष्टिकर्ताको हातमा सुम्पनुपर्छ। उहाँले तपाईँलाई निराशाको जीवन जिएको चाहनुहुन्न, तर तपाईँलाई साँचो आनन्द, शान्ति र उद्देश्यले भरिएको जीवन जिएको हेर्न चाहनुहुन्छ। तपाईँको समस्याभन्दा माथि शान्ति, तपाईँको सङ्घर्षभन्दा माथि आशा र तपाईँलाई कहिले पनि धोका नदिने र नटुट्ने प्रेम चाहिँ उहाँले तपाईँलाई गर्न चाहनुहुन्छ। अब तपाईँ भन्नुहोस्, के तपाईँ अस्थायी खुसी दिने कुराहरूको पछाडि दौडिनुहुने कि अनन्त खुसी दिने थोकहरूप्रति दौडिनुहुने? वचनले भन्दछ, त्यो मानिस बुद्धिमानी हो जसले बहुमूल्य गाढ धनको निम्ति ससाना आफ्नो मोतीहरू बेच्दछ, अथवा असल कुरालाई प्राप्त गर्नको निम्ति हामीले साना साना कुराहरूलाई बेच्नु पर्दछ। भनेको हामी अनन्त जीवन प्राप्त गर्नको निम्ति यहाँनिर गुमाउने थोकहरू अथवा संसारको क्षणिक मनोरञ्जनहरूलाई त्यागेर अनन्त धनको पछि हामी लाग्नु पर्दछ। के तपाईँ अस्थायी खुसीको पछि लाग्न चाहनुहुन्छ कि अनन्तसम्म रहने खुसीको पछि लाग्न चाहनुहुन्छ? यदि तपाईँ जान्न चाहनुहुन्छ र अनन्त खुसीको पछाडि लाग्न चाहनुहुन्छ भने तपाईँले हामीलाई म्यासेज गर्नुहोस्, हामी तपाईँलाई सुसमाचार सुनाउनेछौँ। धन्यवाद।